यस्तो नि। बास्ना त बवाल छ। Cheers.
आधी खाइसक्यो चेयर्सहरू।
हेलो लाफाहरू, झोरले, welcome welcome back to my YouTube channel। तपाईँहरू मेरो च्यानलमा स्वागत छ। आज फेरि पनि तपाईँहरू सामु मैले नयाँ मुकबाङ भ्लग लिएर आइसकेको छु। तपाईँहरू हेरेर इन्जोय गर्नुहोला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेन चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है। मेरो च्यानलको नाम चाहिँ प्रतिभा च्यानल हो, फेरि तपाईँहरूलाई म भन्न चाहन्छु। अनि आज चाहिँ मसँग बस्नु भएको छ मेरो दिदी। हामी दुईजना चाहिँ धेरै पछि, सायद धेरै पछि नै आउला है दिदी हामी मुकबाङमा। हामी चाहिँ धेरै पछि नै मुकबाङ लिएर आएको, किनकि हामी चाहिँ दुईजनाकै हेल्थ इस्यु चाहिँ राम्रो छैन कि, त्यही भएर। अनि आजको हाम्रो यहाँ चाहिँ आजको मुकबाङमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ चिकन लेग पिस, ए ओइ, चिकन लेग पिस, अनि त्यसपछि एग, अनि त्यसपछि यता चाहिँ पापड छैन, त्यही भएर यो के भन्छ यसलाई, फिङ्गर ढुङ्ग्रो के, ढुङ्ग्रो। अनि त्यसपछि यता चाहिँ रहेको छ अङ्गुर, अनि यहाँ चाहिँ डल्ले खुर्सानी, अनि त्यसपछि पिउनको लागि चाहिँ हामीसँग छ कोक। कोक बिना चाहिँ फेरि हाम्रो चाहिँ कुनै पनि मुकबाङ चल्दैन है, कोक चाहिँ हुनै पर्यो, गर्मी महिना लागिसक्यो नि त। ल अब सुरु गर्ने त होला नि, होइन?
हुन्छ, गरौँ।
बिचरा मेरो दिदीलाई मैले 2 घन्टादेखि कुराएर राखेको छु, त्यही भएर पहिला चाहिँ
खुर्सानी खाने हो?
खुर्सानी थोरै। अर्को ग्लास the. ला, मैले त यही हातले उयो भयो नि त, के गर्नु, हात धोएर?
पर्दैन। धोएर बसेको त हो नि, होइन?
धोएर बस्यो हो।
भयो त।
ल ल, अब चाहिँ खाइदिउँ न त। साथीहरू, ल हामी चाहिँ खान लाग्यौँ है। म चाहिँ पहिला कोकबाट, एकदम गर्मी भइरहेको छ के, खानेकुराहरू बनाउँदा यताउता गर्दा उता सेटअप गर्दा हुँदा, त्यही भएर मैले चाहिँ फर्स्ट कोक खाएँ। चियर्स। खाना ट्राई गरौँ त दि, कस्तो भयो?
हेर्दा त कस्तो यम्मी जस्तो छ, मिठो।
बास्ना त बवाल छ।
कस्तो भयो?
एकदम मिठो भयो। यो चिकन करी चाहिँ दिदीले बनाउनु भयो है। मेरो दिदीले यस्तो मिठो मिठो बनाएर खुवाउनुहुन्छ है।
मिठो भयो है।
कस्तो यम्मी भएछ।
कति टाइमपछि हामी सँगै यसरी भिडियो बनाएको है? धेरै भयो।
तपाईँलाई एउटा कुरा भनौँ?
के कुरा?
तपाईँको हात दिनु त।
किन?
चुम्मा गर्न। जे बनाए नि मेरो दिदीले चाहिँ यस्तो, जे बनाए पनि के, अनि म यस्तो मोटो हुनुमा चाहिँ मेरै दिदीको हात छ है।
मिठो भयो
जे बनाए पनि यति मिठो बनाउँछ होइन, कुरै नगर्नु के। बिग ग्रेभीहरू छ है, हामीले अहिले चाहिँ यहाँ नटेर यति नै राखेका छौँ।
लेमन छरेर खाऊ त, मिठो हुन्छ।
लेमन त फेभरेट हो।
त्यही त। साग।
अलिक काँचो परेछ कि।
हो।
लेमन चाहिँ, त्यही भएर निचोर्दा ननिचोर्ने है।
साह्रो भएछ।
स्पाइसी स्पाइसी छ। साग फेभरेट हो मेरो त साग।
सेम।
फेरि काटेर मसिनो बनाएको चाहिँ मिठो हुँदैन क्या है। स्पाइसी।
स्पाइसी मिठो भएको छ है। अझ डल्ले खुर्सानी झन्, वाउ।
डल्ले खुर्सानीको त कुरै नगर्नु न।
यो बिना त खानै रुच्दैन होला।
खानै रुच्दैन क्या साँच्चै भनेको। खाना पनि कस्तो राम्रो भएछ क्या आज त है। माम त नत्र यस्तो हुन्थेन है, अरू बेला कस्तो हुन्थ्यो। यसरी बनाउँदा चाहिँ फर्र परेको के। डल्ले चाहिँ सबैको फेभरेटै होला सायद। कस्तो यसको स्मेल नै यस्तो मिठो हुन्छ है, बास्नाले खाना रुचाउने के।
हो नि।
Cheers.
अहिले खाइछु चेयर्सहरू। मिठो भएको छ।
कस्तो मन पऱ्यो मलाई। फिङ्गर नै खान्छु।
खानै बिर्सेछु त मैले।
मलाई चाहिँ पापड जस्तो त्यस्तो यम्मी चाहिँ लाग्दैन। पापड नै है खानामा चाहिँ पापड नै बेस्ट हो।
बेस्ट हो।
तर आज चाहिँ पापड नभएर हाम्रो चाहिँ जे छ त्यहीको सदुपयोग। खानाले
छ।
छ है भन्नु ल।
साग पनि कति राम्रो।
हाम्रो टिस्यु कहाँ थियो? लेमन। अमिलो, धेरै अमिलो।
नाङ्गै भयो।
खाना थप्ने? खाना थप्ने?
भयो। हजुरहरूलाई ल्याइदिउँ थोरै। खाना भयो दि?
भयो।
भयो है?
मिठो भयो, यम्मी भयो।
कस्तो बबाल भएको छ है खाना त।
भयो, यम्मी भएको छ, मिठो भएको छ आज।
कति छ?
खाऊ है। ग्रेप्स।
कोक भयो?
भयो, चाहिन्छ मलाई। यति रहेछ। मैले कोल्ड ड्रिङ्कहरू धेरै खान सक्दिनँ नि।
राम्रो नि होइन। तर मलाई चाहिँ मनपर्छ।
है। अन्त।
भयो है। साथीहरू, आज चाहिँ हाम्रो सबै खानेकुराहरू कम्प्लिट भइसक्यो। हल्का यहाँ फिङ्गर चाहिँ यति बसेको छ, अनि यो ग्रेप्स खानु भएन दिदीले। अनि खाना खाँदा खाँदा यति मिठो भयो कि अरू कुराहरूको त ध्यानै गएन कि, गमका गम खाना खायो नि त। त्यही भएर आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि पनि तपाईँहरू सामु यस्तै यस्तै मुकबाङ भ्लग लिएर म छिटै आउनेछु। त्यतिन्जेलको लागि मलाई सपोर्ट गर्नुहोला। Thanks for watching. Bye bye साथीहरू। Bye bye.